हेलो स्टुडेन्ट्स, आज हामी न्युमेरिकल मेथड अन्तर्गतको च्याप्टर वाइज रिभिजन गर्न खोजिरहेछौँ, क्विक रिभिजन, जसमा हामी प्रत्येक च्याप्टर प्रत्येक पार्टहरूबाट इम्पोर्टेन्ट क्वेसनहरू होइन, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी च्याप्टर 1, 2, 3बाट इम्पोर्टेन्ट क्वेसनहरू लिइरहेछौँ। यसमा हामीले फोकस गरिरहेछौँ प्रत्येकबाट एक एकवटा इम्पोर्टेन्ट क्वेसनहरू, एक्जाम पोइन्ट अफ भ्यूले आउन सक्ने क्वेसनहरू। जस्तै च्याप्टर 1मा बढी सोध्ने भनेको एरर भनेको के हो, बाइसेक्सन मेथड र न्युटन ऱ्याप्सन, यी प्रायः चाहिँ च्याप्टर 1मा चाहिँ एकदमै रेगुलर सोधिरहने क्वेसनहरूमध्ये हो। बिसिए, सिएसआइटी, बिआइटीहरूमा रेगुलर सोधिरहने क्वेसन हो। त्यसपछि च्याप्टर 2मा भनेको ल्याग्रेन्ज छ, न्युटन्स फरवर्ड र ब्याकवर्ड इन्टरपोलेसन मेथड छ र रेग्रेसन छ। रेग्रेसन अन्तर्गत चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन छ, जस्तै स्ट्रेट लाइन, त्यसपछि कर्भ भयो भने कसो गर्ने, त्यसपछि क्वाड्रेटिक पोलिनोमियल भयो भने कसो गर्ने भन्ने कुराहरू चाहिँ यसमा छ। यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टरमा छ। र थर्ड च्याप्टरबाट अरूभन्दा बढी फोकस, यसमा धेरैवटा छन् तर डिफ्रेन्सिएसनहरू पनि छन्, तर अरूभन्दा बढी फोकस अलिकति बढी इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो च्याप्टर 3मा चाहिँ सिम्पसन्स 1/3, यो अन्तर्गत चाहिँ कम्पोजिटवाला र रमबर्ग इन्टिग्रेसन। यति क्वेसनहरू मात्रै हामीले एटलिस्ट प्र्याक्टिस गऱ्यौँ भने हाम्रो आउट अफ 60 मार्क्स, 60 मार्क्समा हामीले 25देखि 30 मार्क्सको क्वेसनहरू चाहिँ यहीबाट नै हाम्रो पर्छ यसमा। र बाँकी रहेको भनेको बाँकीको युनिटहरूमा म अर्को भिडियो पनि बनाउनेछु। आज सुरु गरौँ सबैभन्दा पहिला हाम्रो एररको क्वेसनबाट। जस्तै कहिलेकाहीँ एररमा कहिलेकाहीँ क्वेसन के सोधिन्छ भने एब्सोल्युट एरर भनेको के हो अथवा डिफ्रेन्ट टाइप अफ एररहरू भनेको के हो, रिलेटिभ एरर भनेको के हो होइन, र अनि विथ एन एक्जाम्पल अथवा कुनै एउटा कन्डिसन दिएर पनि सोधिरहेको हुनसक्छ। तर एब्सोल्युट एरर भनेको जहिले पनि हामीले न्युमेरिकल मेथड भनेको के हो त, न्युमेरिकल मेथडमा कहिले पनि हाम्रो एक्ज्याक्ट भ्यालु आउँदैन। त्यो एक्ज्याक्ट भ्यालु नआउने भएर हामीले न्युमेरिकल एनालाइसिसहरू गर्ने हो र एप्रोक्सिमेट भ्यालुहरू निकाल्ने हो। र ट्रु भ्यालु भनेको एक्ज्याक्ट भ्यालु हो होइन, त्यो एक्चुअल आउनुपर्ने भ्यालु र हामीले निकालेको एप्रोक्सिमेट भ्यालुको जुन डिफ्रेन्स छ त्यसलाई चाहिँ एब्सोल्युट एरर भनेर भन्छ। त्यही भएर true value minus approximate value, यो चाहिँ हाम्रो मोडुलस, त्यो भनेको नेगेटिभमा हुँदैन, त्यो भयो भने चाहिँ त्यसलाई हामीले एब्सोल्युट एरर भन्छौँ। जस्तै हाम्रो आउनुपर्ने भ्यालु 3.1416 हो, हाम्रो 3.14 आयो भने हाम्रो एब्सोल्युट एरर भनेको त्यो दुईटाको डिफ्रेन्स गर्दाखेरि मोडुलस पोजिटिभ भ्यालु लिँदाखेरि यो हाम्रो एब्सोल्युट एरर भयो। त्यही भएर एब्सोल्युट एररले दुईटाको डिफ्रेन्स मात्रै कुरा गर्छ। तर रिलेटिभ एररले के भन्छ त भन्दाखेरि त्यो जुन एब्सोल्युट एरर निस्क्यो with respect to the true error होइन, ट्रु एररसित कति पर्सेन्टले डिफ्रेन्स छ त भन्ने कुराहरू दिने काम भनेको रिलेटिभ एरर हो। त्यही भएर रिलेटिभ एरर निकाल्नलाई हामीले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ, एब्सोल्युट एरर निकाल्नुपर्ने हुन्छ। अहिले जुन हामीले निकाल्यौँ त्यो डिभाइड बाई ट्रु भ्यालु गऱ्यो भने रिलेटिभ एरर भनेर निस्किन्छ। भनेपछि अहिलेको हाम्रो एब्सोल्युट भ्यालु निस्केको थियो 0.0016, त्यो भ्यालुमा ट्रु भ्यालु भनेको 3.1416 छ। यो दुईवटा भ्यालुको हामीले डिभिजन गऱ्यो भने आउने जुन भ्यालु हुन्छ त्यसलाई हामीले रिलेटिभ एरर भनेर भन्छ। भनेको सानो मिनिमम एरर जो यो भनेको मतलब के हो त, ट्रु भ्यालुसित यति यति पर्सेन्टेजले फरक छ भन्ने कुराहरू। त्यो चाहिँ यसलाई नर्मली हामीले पर्सेन्टेजमा राख्छौँ, तर पर्सेन्टेजमा राख्दाखेरि इन्टु 100% गरेर यो 0.051% चाहिँ ट्रु एररबाट चाहिँ फरक रहेछ भन्ने कुराहरू हामीले निकाल्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले एब्सोल्युट एरर र रिलेटिभ एरर भनेर भन्छौँ। मोस्ट फ्रिक्वेन्टली क्वेसन सोध्न आउने क्वेसनहरूमध्येको एउटा क्वेसन हो। यो बाहेक हामीसँग मेसिनरी एररहरू हुन्छन्, इनहेरेन्ट एररहरू हुन्छन्। ल, अर्को टाइपको सोध्ने क्वेसन भनेको चाहिँ बाइसेक्सन मेथडबाट सोध्छ। च्याप्टर 1मा सोध्ने प्राय क्वेसन भनेको त्यो च्याप्टर 1मा दुईटा अर्को हाम्रो एरर बाहेक दुईटा अलि इम्पोर्टेन्ट सोध्ने भनेको एउटा बाइसेक्सन मेथड, अर्को भनेको न्युटन ऱ्याप्सन मेथड। त्यही भएर बाइसेक्सन मेथडमा के हुन्छ त, नामै बाइसेक्सन भनेको मतलब दुईटामा डिभाइड गर्छौँ। सबैभन्दा पहिलो कुरा हामीले एउटा गिभन इक्वेसन हुन्छ, यो गिभन इक्वेसनबाट रुट कतिमा पर्छ भन्ने कुराहरू चाहिँ हामीले क्यालकुलेटरबाट निकाल्छौँ, क्यालकुलेटरमा निकाल्न सकिन्छ। यो भनेको मतलब के हो त, दुईटा, एउटा पोजिटिभ भ्यालु एउटा नेगेटिभ भ्यालु हुनु पऱ्यो भनेपछि function of x, function of पहिलो function, function 1 into function 2 should be less than 0 हुनुपर्छ दुईटा, अनि बल्ल दुईटा रुट चाहिँ लाई गर्छ भनेर भन्छ। त्यही भएर हामीलाई बाइसेक्सन मेथडमा दुईटा रुट चाहिन्छ। अब यो दुईटा फङ्सन निकाल्नको लागि चाहिँ के गर्छौँ त हामीले, जस्तै हामीले क्यालकुलेटरबाट कुन कुन भ्यालु छ त्यो निकाल्छौँ। जस्तै फङ्सन अफ, यहाँ हेऱ्यो भने फङ्सन अफ 2 नेगेटिभ छ, फङ्सन अफ 3 पोजिटिभ छ। एउटा पोजिटिभ भ्यालु लिन्छौँ, एउटा नेगेटिभ भ्यालु लिन्छौँ, जसले गर्दा हाम्रो पोजिटिभ र नेगेटिभ मल्टिप्लाई गरेर लेस देन 0 हुन्छ। त्यही भएर हाम्रो यसको मतलब के थाहा भयो त, 2 र 3 को बिचमा चाहिँ हामीलाई रुट लाई गर्छ भन्ने कुरा थाहा भयो। भनेपछि अब हामीले सबभन्दा पहिलो भ्यालु 2 लिन्छौँ, अर्को भ्यालु 3 लिन्छौँ। अब दुईटाको बाइसेक्सन भनेको दुईटाको बिचको भ्यालु लिन्छौँ, बिचको भ्यालु लिन्छौँ, यो बिचको भ्यालुको फङ्सन लिन्छौँ। फङ्सन भनेको मतलब यो जुन यक्सको ठाउँमा लर यो 2.5 हाल्दा कति भ्यालु आउँछ त भनेर लिन्छौँ।
एक्सको भ्यालु ठाउँमा लगेर 2.5 राख्दा पोजिटिभ भ्यालु आयो है। जहिले पनि याद के गर्ने भने पोजिटिभ भ्यालु आयो भने रुट जहिले पनि के हुन्छ? फर्स्ट हाफमा हुन्छ, फर्स्ट हाफमा। Negative value, function negative value आयो भने सेकेन्ड हाफमा हाम्रो एन्सर हुन्छ। भनेपछि यो पोजिटिभ आयो, पोजिटिभ आएको मतलब के हो त? हाम्रो फर्स्ट हाफ भनेको 2 र 2.5को बिचमा हाम्रो रुट हुन्छ, 2.5 र 3को बिचमा हुँदैन भन्न खोजेको। अब 2 र 2.5को बिचमा बनाऊ, यसको बिचको भ्यालु 2.25, फेरि पोजिटिभ आयो, यसको मतलब के हो त? 2 र 2.25को बिचमा रुट छ भन्ने कुरा थाहा भयो। फेरि 2 र 2.5लाई बनायौँ, फेरि पोजिटिभ भ्यालु आयो, यसको मतलब 2 र 2.125को बिचमा रुट छ भन्ने भयो। अब 2 र 2.125को बिचमा गर्दाखेरि भ्यालु नेगेटिभ आयो, यसको मतलब चाहिँ सेकेन्ड हाफमा छ भन्ने कुराहरू भयो। भनेपछि पहिलो भ्यालु चाहिँ हामीले 2.06 लिनु पऱ्यो, दोस्रो भ्यालु 2.125 लिनु पऱ्यो। यसरी भ्यालु लिनु पऱ्यो। कहाँसम्म लिनुपर्छ त भन्दा जबसम्म दुईवटा भ्यालु अथवा तिनवटा भ्यालु सेम आउँदैन अथवा म्याक्सिमम् 10वटा इट्रेसनसम्म, 10वटा इट्रेसनभन्दा बढी नजाने होइन। यदि भ्यालु सकभर हामीले यसमा अलिकति ट्रिक के गर्न सकिन्छ भने दुईवटा भ्यालुसम्म मात्रै निकाल्यो भने छिटो एन्सर आउँछ। यदि दुईवटा भ्यालु निकाल्दा पनि धेरै टाइम लाग्यो भने 10वटा इट्रेसनभन्दा बढी नजाने। अनि 10औँ इट्रेसनमा गएपछि हाम्रो बिचको रुट भनेको कति छ त? 2.0948 छ। भनेपछि this becomes our answer। भनेपछि यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त्यही भएर बाइसेक्सन मेथडमा जहिले पनि दुईवटामा डिभाइड गर्ने हो। पोजिटिभ, त्यसको फङ्सनको भ्यालु पोजिटिभ आयो भने पहिलो हाफमा हुन्छ, नेगेटिभ आयो भने सेकेन्ड हाफमा एन्सर हुन्छ। यो कुराहरू हेर्नु पर्यो। ल, अब अर्को न्युटन ऱ्याप्सनमा अर्को इम्पोर्टेन्ट क्वेसन, फर्स्ट युनिटबाट सोध्ने इम्पोर्टेन्ट क्वेसन भनेको न्युटन ऱ्याप्सन मेथड हो। न्युटन ऱ्याप्सन मेथडमा चाहिँ हामीलाई के हुन्छ, एउटा मात्रै इनिसियल गेस हुन्छ। यो ब्राकेटिङ मेथड होइन, नन ब्राकेटिङ मेथड हो होइन, एउटा मात्रै गेस हुन्छ। जस्तै eco power x minus 3x हामीलाई गिभन क्वेसन छ भने यसको लागि हामीले हाम्रो फङ्सनमा के हुन्छ त? हाम्रो फर्मुला भनेको यो हो, this is the formula, x1 minus function of x1 divide by derivative of that function। त्यही भएर पहिलो कुरो हामीलाई गिभन फङ्सन गिभन छ, एफएक्स is given छ, अनि एफ ड्यास यक्स भनेको इको पावर, अब यसको डेरिभेटिभ निकाल्यो भने इको पावर यक्स भनेको इको पावर यक्सै हुन्छ, 3 एक्सको विथ रेस्पेक्ट एक्स गऱ्यो भने 3 मात्रै हुन्छ। भनेपछि डेरिभेटिभ पनि निकाल्यौँ। इनिसियल गेस दुईवटा तरिकाले गर्न सकिन्छ, ट्रिकी क्वेसन। एउटा क्यालकुलेटरबाट यदि निकाल्न सकिन्छ भने क्यालकुलेटरबाट सिधै जस्तै 1 एन्सर निस्किएको छ भने त्यसको वरिपरिको इनिसियल गेस लिन सकिन्छ। होइन भने अर्को सजिलो उपाय भनेको start with zero, initial guess start with zero। जेरोबाट सुरु गऱ्यो भने हाम्रो इनिसियल गेस, जस्तै यहाँ चाहिँ 0.5 सुरु गरेको छ, but you can start with zero, no problem। अब यहाँ इनिसियल गेस 0.5 सुरु गरेपछि अब function of x1, function of x1 भनेको यहाँ लर यसको ठाउँमा यक्सको भ्यालु लर 0.5 राख्दा यति भ्यालु आउँछ। अनि यसको हाम्रो डेरिभेटिभ भनेको यो एफ ड्यास यक्समा लर यक्सको भ्यालु राख्दा यो भ्यालु आउँछ, यो भ्यालु। अनि यो फर्मुलामा लर राख्दा x1 minus function of x1 divide by derivative of x1 गर्दाखेरि यो भ्यालु आउँछ। अब यसको मतलब के हो त? अघि 0.5बाट सुरु गरेको थियो, अब यो भ्यालु आयो, अब यो भ्यालुलाई लर यहाँ लर रिप्लेस गर्ने। सिमिलरली यो भ्यालु आयो, यसलाई लर यहाँ लर रिप्लेस गर्ने। यसरी हामीले रिप्लेस गर्दै गर्दै जाने, जबसम्म यो भ्यालु सर्टन भ्यालुसम्म सेम सेम आउँछ। जस्तै 0.6190 सेम छ, 0.6190 सेम छ, चारवटा डिजिटसम्म हाम्रो भ्यालु सेम छ, त्यही भएर हामीले आन्सर के भन्न सक्छौँ? 0.6190, this is the answer भनेर भन्न सक्छौँ। त्यही भएर सर्टन इट्रेसनसम्म हामीले यति धेरै चारवटा पाँचवटा भ्यालुसम्म लेखिरहनु पर्दैन, दुईवटा तिनवटासम्म चाहिँ हामीले लेख्दा हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूले अलिक क्विक, धेरै धेरैवटा डिजिट लेख्न थाल्यो भने अलिक टाइम लाग्छ एक्जाम पोइन्ट अफ भ्यूले होइन, त्यही भएर त्यसलाई हामी अलिकति सर्टकट तरिकाले बनाउन सक्छौँ। त्यही भएर this is the Newton Raphson method। Newton Raphson मेथडमा एउटा मात्रै रुट हुन्छ र हामीले फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ। अब च्याप्टर टूमा चाहिँ हाम्रो इन्टरपोलेसन एन्ड रेग्रेसन भन्ने छ। इन्टरपोलेसनमा पनि सर्टेन मेथडहरू छ, रेग्रेसनमा पनि सर्टेन मेथडहरू छ। अब इन्टरपोलेसन भनेको मतलब के भन्दाखेरि बिचको पोइन्ट निकाल्ने। जस्तै हामीलाई यो 1 गिभन छ, 2 गिभन छ, 4 गिभन छ भने थ्रीको पोइन्ट कति हो भनेर सोध्छ। यो बिचको पोइन्ट निकाल्ने भने इन्टरपोलेसन भनेर भनिन्छ होइन। रेग्रेसन भनेको चाहिँ कुनै प्रेडिक्सन गर्ने भ्यालु, जस्तै हामीलाई त्यो लाइनमा फिट हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै 1 छ, 2 छ, अब यो लाइनमा फिट हुने फाइभको भ्यालु कति होला भनेर सोधिन सक्छ होइन। एउटा लाइनमा फिट हुने सोध्न सक्छ, एउटा यस्तो कर्भ टाइपमा फिट हुने सोधिन सक्छ, कर्भमा यो दुईवटा भ्यालु छ, यसको भ्यालु कति भनेर सोधिन सक्छ। त्यही भएर आउटसाइड अफ रेन्जको भ्यालुलाई हामी रेग्रेसन भनेर भन्छौँ। यो पार्टिकुलर केसमा के छ त? हामीलाई फाइभको भ्यालु, 9, सिक्सको, नाइनको, 10को भ्यालु दिएको छ, सरी, 9 र 11को भ्यालु दिएको छ, 10को भ्यालु कति भनेर सोधेको छ।
भनेपछि एउटा हामीले क्विक एनालाइसिस के गर्न सक्छौँ भने यो 9 दिएको छ, 11 दिएको छ भने हाम्रो value it should be between 14 and 16। 14 र 16को बिचमा एन्सर आयो भने हाम्रो मिल्यो, होइन भने मिलेन भनेर हामीले ट्रिक चाहिँ लगाउन सक्छौँ जहिले पनि। अब यसको लागि ल्याग्रेन्ज इन्टरपोलेसनको लागि हामीलाई सबैभन्दा पहिलो कुरो के दिएको छ त? X zero, x one, x two, हामीलाई सबै एक्स जेरो यो गिभन छ, x one, x one, x two, x three given छ। यसको function of x zero, function of x one, two, three given छ। अब ल्याग्रेन्ज इन्टरपोलेसनको फर्मुला लामो छ तर सजिलो छ, गाह्रो छैन। जस्तै फङ्सन अफ यक्स जेरोले मल्टिप्लाई गर्ने, पहिलो फङ्सनलाई फङ्सन अफ यक्स जेरोले मल्टिप्लाई गर्ने, यहाँ यक्स जेरो हुनु भएन, माथि यक्स जेरो हुनु भएन, यक्सले x one, x two, x थ्रीलाई divide गर्ने, यक्स जेरोलाई चाहिँ होइन, यक्स जेरो छोडेर x one, x two, x थ्रीलाई divide गर्ने, तल चाहिँ यक्स जेरोले फेरि x one, x two, x थ्रीलाई divide गर्ने पहिलो। दोस्रोमा function of x one, function of x one भनेपछि यक्स वानले सबैलाई डिभाइड गर्ने होइन, यक्स वानले एक्स जेरो, एक्स टू र एक्स थ्रीलाई डिभाइड गर्ने, माथि यक्सले पनि एक्स जेरो, एक्स टू र एक्स थ्रीलाई डिभाइड, एक्स वानलाई चाहिँ छोडिदिने। सिमिलरली दोस्रो अर्को x two, function of x two भनेको यक्स टूले एक्स जेरो, एक्स वान र एक्स थ्रीलाई डिभाइड गर्ने तल, माथिपट्टि यक्सले एक्स जेरो, एक्स वान र एक्स थ्रीलाई गर्ने, एक्स टू छोडेर। सिमिलर लास्टमा function of x three, x थ्रीको गर्ने बेला एक्स थ्रीले जेरो, वान र टूलाई डिभाइड गर्ने, अर्को सरी सब्सट्र्याक्ट गर्ने। सिमिलरली माथि पनि यक्सले एक्स जेरो, एक्स वान र एक्स टूलाई सब्सट्र्याक्ट गर्ने, एक्स थ्रीलाई छोडेर। यो this is the formula. यो फर्मुला गरेपछि यक्स भनेको 10 हो, हामीलाई अरू सबै गिभन छ, x zero, x one, x two, x three given छ, function of x zero, x one, x two, x three given छ। सबै लगेर भ्यालु राख्यो भने हाम्रो भ्यालु आयो 14.66। त्यही भएर 14.66 भनेको 14 र 16को बिचमा पऱ्यो, त्यही भएर हाम्रो एन्सर मिल्यो भनेर हामीले एजुम गर्न सक्छौँ। त्यही भएर ल्याग्रेन्ज इन्टरपोलेसनको फर्मुला चाहिँ हेर्दा चाहिँ अलिकति लामो छ, तर फर्मुला चाहिँ सजिलो छ। मैले यो एक्जाम पोइन्ट अफ भ्यूलाई अलिकति क्विक टाइपको रिक्याप मात्रै बनाइदिइराखेको छु, त्यही भएर अलिकति छोटो तरिकाले हामीले सल्भ गर्न सकिन्छ भन्ने हिसाबले। ल, अर्को क्वेसन छ, प्राय सोध्ने क्वेसन मध्येको अर्को क्वेसन भनेको न्युटन्सको इन्टरपोलेसन मेथड। त्यसमा दुईवटा छ, फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्स। फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्स भनेको चाहिँ इक्वल इन्टरभल भयो भने आउँछ, जस्तै 10देखि 20को इन्टरभल, 20देखि 30, 30देखि 40, 40देखि 50, यस्तो हाम्रो इक्वल इन्टरभल भयो भने चाहिँ त्यस्तो बेलामा हाम्रो फरवर्ड इन्टरपोलेसन भनेर आउँछ। हामीलाई के दिएको छ त? 25मा निकाल्नु छ, 20 गिभन छ, 30 गिभन छ भनेपछि हाम्रो answer should be in between this two, यो दुइटाको बिचमा चाहिँ हाम्रो एन्सर आउनुपर्ने हुन्छ। त्यही भएर फरवर्ड इन्टरपोलेसनमा हामीले सबैभन्दा पहिलो कुरो के गर्छौँ त? डिफरेन्स निकाल्छौँ। सबैभन्दा पहिलो कुरो हामीलाई यहाँ यो पार्टिकुलर केसमा के के गरेको छ त? हामीलाई सबैभन्दा फर्स्ट केसमा यो यक्सको भ्यालु गिभन छ, यक्सको भ्यालु गिभन छ, वाइको भ्यालु गिभन छ, यक्स र वाइको भ्यालु यहाँबाट गिभन छ। अब डेल्टा why भनेको खालि डिफरेन्स मात्रै गरे पुग्छ, यो माइनस यो गऱ्यो भने यो भ्यालु आयो, यो माइनस यो गऱ्यो भने यो भ्यालु आयो, यो माइनस यो गरेर आयो यो भ्यालु आउँछ, यो माइनस यो गरेर यो भ्यालु आउँछ। सजिलो छ। त्यसपछि यो दुइटाको डिफरेन्स गऱ्यो भने यो भ्यालु, यो दुइटाको डिफरेन्स गऱ्यो भने यो भ्यालु, यो दुइटा डिफरेन्स गऱ्यो भने यो भ्यालु हो। फेरि यो फर्स्टको यो दुइटाको डिफरेन्स गऱ्यो भने यो भ्यालु, यो दुइटा डिफरेन्स गऱ्यो भने यो भ्यालु, यी दुइटा डिफरेन्स गऱ्यो भने यसरी भ्यालु हाम्रो भ्यालु आउँछ। यसलाई हामी delta y, delta square y, delta cube y यस्तो तरिकाले हामीले भन्छौँ। अब सिमिलरली अब हामीलाई के छ त? इनिसियल भ्यालु जहिले पनि फरवर्ड इन्टरपोलेसनमा पहिलो भ्यालु लिइन्छ, ब्याकवर्ड के अरे ब्याकवर्ड डिफरेन्समा हामी लास्टको भ्यालु लिइन्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ। पहिलो भ्यालु एक्स जेरो भनेको पहिलो भ्यालु लिन्छौँ, डिफरेन्स सबैको बराबर इन्टरभल छ, त्यही भएर डिफरेन्स भनेको 10 भयो सबैमा, त्यही भएर इक्वल इन्टरभलमा यो युज हुन्छ। न्युटन फर्मुलाले, न्युटन फरवर्ड फर्मुलाले के भन्छ त? Y zero plus S delta y zero, S minus S, S हामीले क्यालकुलेट गरिसक्यौँ। यस भनेको एक्सएस भनेको गिभन भ्यालु, एक्सएस भनेको यो 25, 25 माइनस हाम्रो डिफरेन्स भनेको 10 डिभाइड बाई 10 होइन, यसको भ्यालु 10, इनिसियल भ्यालु 10, यति गऱ्यो भने हाम्रो 1.5 यसको भ्यालु आउँछ। अनि फर्मुलाले के भन्छ? Y zero plus S delta y zero plus S S minus one by two factorial delta square y zero, यसरी हाम्रो फर्मुला निकाल्छौँ। अनि फरवर्ड इन्टरपोलेसन जहिले पहिलो पहिलो भ्यालु लिन्छौँ, यो पहिलो पहिलो भ्यालु लिन्छौँ। यहाँ हेऱ्यो भने this value, backward इन्टरपोलेसनमा पछाडि पछाडिको भ्यालु लिन्छौँ, फरवर्ड इन्टरपोलेसन पहिलो भ्यालु लिन्छौँ। भनेपछि पहिलो भ्यालु यो यहाँ भ्यालु, दोस्रोमा यो भ्यालु, तेस्रोमा यो भ्यालु, पहिलो पहिलोको भ्यालु मात्रै, यो चौथोमा यो भ्यालु, पाँचौँमा यो भ्यालु गर्छौँ। सबैको भ्यालुहरू गिभन छ, सबै भ्यालुहरू राख्छौँ, त्यसलाई मल्टिप्लाई गर्छौँ र our answer is 0.4220। भनेपछि यो 0.4220 Lies in between this two, हैन? 20 र 30 को बिचमा लाइ गर्छ, therefore answer is correct. यसरी हामीले भ्यालुहरू निकाल्न सक्छौँ। यसलाई हामीले भन्छौँ फरवर्ड इन्टरपोलेसन, फरवर्ड इन्टरपोलेसन मेथड अथवा Newton's forward difference method. Similarly backward पनि सिमिलर हो, तर एउटै खालि फरक के छ त भन्दाखेरि जस्तै हामीलाई यो पार्टिकुलर केसमा के गरेको छ, यक्स नै दिएको छ, एफएक्स दिएको छ, इक्वल इन्टरभल दिएको छ। इन्टरभल कति दिएको छ? 5 को, 0देखि 5सम्म, 5देखि 10सम्म, 10देखि 15सम्म, 15देखि 20सम्म। हामीलाई पोइन्ट एक्सएस भनेको 17 दिएको छ भनेपछि 15 र 20को बिचमा हाम्रो चाहिँ एन्सर हुनु पऱ्यो, 15 र 17को बिचमा यसमा हाम्रो। त्यही भएर यो हाम्रो आउने एन्सर चाहिँ यति बिचमा हुनु पऱ्यो। अब यहाँ हेरौँ, ब्याकवर्डमा पनि गर्ने के हो त? यक्स गिभन छ, एफएक्स गिभन छ। हामीले यो दुईटाको डिफ्रेन्स नै निकाल्ने, दुईटाको डिफ्रेन्स, दुईटाको डिफ्रेन्स, सबैको डिफ्रेन्स डिफ्रेन्स निकालेर यो भ्यालु आएको सबै। अनि यो दुईटाको डिफ्रेन्स गरेर यो भ्यालु आएको, यो दुईटा डिफ्रेन्स गरेर यो भ्यालु आएको, सबैको भ्यालु डिफ्रेन्स डिफ्रेन्स गरेर आउँछ। यहाँसम्म हाम्रो फरवर्ड र ब्याकवर्डको सेम नै हो। अब ब्याकवर्डमा हामी के गर्छौँ त? लास्टको भ्यालु लिन्छौँ। अघि हामीले फर्स्टको भ्यालु ल्याएको थियौँ, अब चाहिँ लास्टको भ्यालु लिन्छौँ। यो 20 वालाको भ्यालु लिन्छौँ, that is the XN. Interval सबैको 5को इन्टरभल छ, त्यही भएर इन्टरभल is H. अनि यस निकाल्दा लास्टको value minus XN, sorry XS भनेको 17 माइनस लास्टको भ्यालु डिभाइड बाई इन्टरभल 5 गर्दा माइनस 0.6 आयो। अनि फर्मुलामा राख्दाखेरि चाहिँ फर्मुला अलिकति फरक छ। अहिलेको फर्मुलामा माइनस थियो, अबको फर्मुलामा चाहिँ प्लस छ। यहाँ गएर हेऱ्यो भने यो बिचमा प्लस प्लस छ, हैन? त्यही भएर लास्टको भ्यालुबाट सुरु गर्छ। अब यसमा ब्याकवर्ड इन्टरपोलेसन लिँदा के गर्छ, हामी लास्टको भ्यालुहरू लिन्छौँ। यसरी यो लास्टको भ्यालु, अघि हामी फर्स्टको भ्यालुहरू ल्याएको थियौँ भने अब हामी लास्टको भ्यालु लिन्छौँ। फर्स्टमा 15.4 लिन्छौँ, त्यसपछि 7.2 लिन्छौँ, 2.8 लिन्छौँ, 0.6 लिन्छौँ, 0 लिन्छौँ। यो फर्मुलामा लगेर राख्छौँ। अरू सबै सेम नै हो। फर्मुलामा चाहिँ अहिले माइनस थियो भने अब चाहिँ प्लस छ। यसरी फर्मुलामा डेल्टा वाइएन पनि गिभन छ, यसको भ्यालु गिभन छ, फ्याक्टोरियल गिभन छ, सबै भ्यालु गिभन छ। यहाँ लगेर भ्यालुहरू लगेर राख्छौँ। भ्यालुहरू राखेपछि जुन एन्सर आउँछ त्यो एन्सर is the answer. भनेपछि हाम्रो एन्सर कति आयो त? वाइ 17 भनेको 10.71 आयो। 10.71 lies between 8.2 and 15.4। त्यही भएर यसरी चाहिँ हामीले इक्वेसनहरू सल्भ गर्न सक्छौँ। यसलाई हामीले ब्याकवर्ड इन्टरपोलेसन मेथड भनेर भन्छौँ। अब यो भयो इन्टरपोलेसन च्याप्टर 2 को। अब च्याप्टर 2 मै अर्को एउटा पार्ट छ रेग्रेसन। रेग्रेसनमा तिनवटा तरिकाको कुराहरू हुन्छ। एउटा चाहिँ स्ट्रेट लाइनलाई हाम्रो फिट गर भन्छ। यसरी स्ट्रेट लाइन, यो पोइन्ट गिभन छ, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट छ, यो पोइन्टहरूमा यतातिर आउँदाखेरि यो लाइनलाई फिट हुने इक्वेसन के हो भनेर सोधिन्छ एउटा। अर्को कर्भवाला सोध्छ, हैन? अर्को चाहिँ क्वाड्रेटिक इक्वेसनहरू सोध्छ। त्यही भएर हामीले सबैभन्दा पहिलो कुरो स्ट्रेट लाइनको लागि हो भने सबैभन्दा पहिलो कुरो के गर्ने त? यक्सको भ्यालु गिभन छ, यक्स गिभन छ, why given छ, यक्स र why given छ। हामीलाई फर्मुलामा के चाहिन्छ त? हामीलाई फर्मुला भनेको ए भनेको delta YI divide by N minus, sorry, हाम्रो पहिला फर्मुला भनेको why equal to, हैन, ए प्लस बिएक्स हो, ए प्लस बिएक्स हो। त्यही भएर पहिला ए र बी निकाल्नु पर्यो। अब ए निकाल्दा बीको भ्यालु चाहिन्छ, त्यही भएर हामी पहिला बीको भ्यालु निकाल्छौँ। यो सबै क्यालकुलेटरबाट निस्किन्छ, हामीले यसरी निकालिराख्नु पर्दैन। क्यालकुलेटरमा हामी स्ट्याटमा त्यहाँ क्यालकुलेटरमा गएर स्ट्याटमा गएर थिच्यो भने हामीलाई delta X, delta Y, delta X square, delta X Y, delta एक्सको whole square, यो सबै भ्यालुहरू हामीले निकाल्न सक्छौँ। त्यो भ्यालुहरू पहिला निकाल्ने अनि फर्मुलामा लगेर राख्ने। बी भनेको N delta XY minus delta X delta Y divide by N delta X square minus delta एक्सको whole square. अब यहाँ यन भनेको कतिवटा हो त? यन भनेको हामीसित पाँचवटा भ्यालु छ, एउटा, एक, दुई, तिन, चार, पाँचवटा भ्यालु दिएको छ। त्यही भएर यन भनेको 5 हो। अरू सबै भ्यालुहरू यहाँ गिभन छ, सबै हामीले क्यालकुलेटरबाट निकाल्न सक्छौँ। क्यालकुलेटरबाट निकालेको भ्यालु भएपछि बीको भ्यालु निस्कियो। त्यसपछि ए को भ्यालु निकाल्दा हामीलाई बीको भ्यालु चाहिन्छ। डेल्टा why निकाल्न सक्छौँ, डेल्टा एक्स निकाल्न सक्छौँ, बीको भ्यालु आइसक्यो, यन छ भनेपछि ए को भ्यालु पनि निकाल्छौँ। अनि हामीले ल यो फर्मुला ल राख्छौँ। ए भनेको 1.6, बी भनेको 1.2, y equal to A plus BX भनेर this is the equation of the straight line. यसरी हामीले स्ट्रेट लाइनको इक्वेसनलाई निकाल्न सक्छौँ। अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ। मैले एक्जाम पोइन्ट अफ भ्यूले गर्दा अलिकति क्विक रिभिजन मात्रै गरेको छु है यसमा। यो भयो, this is the one. अब अर्को टाइपको क्वेसन हुन्छ, that is for the curve. Curve टाइपको आयो भने कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यो जस्तै मानौ हाम्रो यो टाइपको एउटा कुनै कर्भ छ, कर्भको इक्वेसन पनि गिभन छ। कर्भ चाहिँ y equal to ABX भन्ने गिभन छ, यो टाइपको इक्वेसन छ।
यक्सको भ्यालु छ, गिभन छ, वाइको भ्यालु गिभन छ भने त्यसको इक्वेसन कति हुन्छ त भनेर सोध्छ। यस्तो टाइपको क्वेसन पनि एकदमै सोध्छ। त्यही भएर हामीलाई फिटिङवाला सोध्यो भने दुईवटा टाइपको क्वेसनमा एउटा क्वेसन चाहिँ आउँछ। अब यो टाइपको क्वेसन गर्दा अब अघि पो हाम्रो y equal to ax plus b थियो, y equal to a plus bx थियो हैन अघिको केसमा, तर अहिले त हाम्रो कर्भ फरक छ। त्यही भएर यस्तो केसमा हामीले के गर्नुपर्छ, लगको फर्ममा लिनुपर्ने हुन्छ। जहिले पनि लगको फर्ममा लिनुपर्ने हुन्छ। त्यही भएर y equal to abx दिएको छ भने सबैभन्दा फर्स्टमा हामीले के गर्ने त, यसलाई बोथ साइडमा लग लिने, लग y equal to, अब यसलाई पनि लग लियो भने log a plus x log b भन्ने हुन्छ। अब यो भएपछि अब हामीले के भन्न सक्छौँ, लग वाइलाई हामीले क्यापिटल वाइ मान्न सक्छौँ, यसलाई हामीले क्यापिटल ए मान्न सक्छौँ, यसलाई क्यापिटल बी मान्न सक्छौँ। भनेपछि अब हाम्रो फर्मुला के को आधारमा भयो त, y equal to a plus बिएक्सको फर्ममा भयो। अब हामीले खोजेको फर्ममा आयो। अब अहिलेको जस्तै गरी यक्स, क्यापिटल यक्स, यक्सको भ्यालु हामीलाई गिभन दिएको छ 2 4 देखि 12 सम्म गिभन छ, वाइको भ्यालु छ, तर हामीलाई निकाल्नुपर्ने भनेको के हो त, क्यापिटल why हो। क्यापिटल why भनेको लग वाइ भनेपछि यो क्यापिटल why निकाल्नु पर्यो, यो value capital Y, capital X square, capital X Y निकाल्नु पर्यो। सबैको भ्यालु क्यालकुलेटरबाट आउँछ, अघिकै फर्मुला हो, अघि निकाले जस्तै गरेर क्यापिटल बी पनि आउँछ, क्यापिटल ए पनि आउँछ। क्यापिटल बी यति आयो, क्यापिटल ए यति आयो, भनेपछि यति दुईवटा भ्यालु निकाल्यो। अब निकालेपछि अब हामीलाई चाहिने भनेको त फर्मुलाको त स्मल ए र बी हो। स्मल ए र बी निकाल्नलाई हामीले के गर्छौँ, ए इक्वल टु एन्टी लग अनि क्यापिटल ए गऱ्यो भने यति भ्यालु आयो, B equal to anti log यति भ्यालु गऱ्यो भने हाम्रो स्मल बी आयो। यसले गर्दा हाम्रो एन्सर बिकम्स कति हुन्छ त, y equal to a plus बिएक्समा यहाँ ल राख्यो भने कति हुने भयो, why equal to ए भनेको 23.27 प्लस बी भनेको 0.81 पावर यक्स। सरी, यहाँ हाम्रो यसमा ल राख्नु, y equal to एबिएक्स भनेको ए भनेको 23.27 इन्टु बीको पावर, बी भनेको कति भयो, 0.84को पावर यक्स। यसरी भ्यालु ल राख्यो भने that becomes the answer. त्यही भएर फर्मुला चाहिँ सेम फर्मुला हो, खालि कर्भको फर्ममा सोध्यो भने लगको फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ। This is the next one. यसलाई भिडियोहरूलाई बिस्तारै पज गर्दै पनि हेर्नु होला। अब अर्को टाइपको त्यसमा कहिलेकाहीँ अर्को क्वेसन के सोधिन्छ त भन्दाखेरि लिस्ट स्क्वायर एप्रोक्सिमेसन अन्तर्गत क्वाड्रेटिक पोलिनोमियल छ, क्वाड्रेटिक पोलिनोमियलबाट चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर सोधिन्छ। क्वाड्रेटिक पोलिनोमियल भनेको म्याट्रिक्सको फर्ममा आयो भने कसरी सल्भ गर्न सकिन्छ भनेर सोधिन्छ। क्वाड्रेटिक इक्वेसन भनेको यो टाइपको फर्ममा हुन्छ हैन, y equal to a one plus a two x plus a three x square, यस्तो टाइपको फर्ममा भयो भने त्यसलाई हामीले क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। भनेपछि यक्स गिभन छ, why given छ, यक्सको भ्यालु वाइको भ्यालु गिभन छ भने अब क्वाड्रेटिक इक्वेसनको फर्मुला के हुन्छ त, यन हैन, अनि यताबाट हेर्दाखेरि हेर्दा लामो भयो नि सेम चाहिँ delta x delta x square, यताबाट नि हाम्रो summation x summation x square, सबैमा एक एकले बढाउँदै जाने, यक्सले बढाउँदै जाने। यहाँ समेसन एक्स भने यहाँ एक्स स्क्वायर एक्स क्युब, यहाँ एक्स स्क्वायर भयो भने एक्स क्युब एक्स फोर, एक एकले बढाउँदै जाने। यहाँ चाहिँ वाइको भ्यालु बढाउँदै जाने, yi xi yi x square yi, यसरी चाहिँ हामीले यो चाहिँ हाम्रो फर्मुला भयो। यो जति पनि स्टेपहरू छ सबै हामी क्यालकुलेटरबाट निकाल्छौँ हैन। क्यालकुलेटरमा जाने, त्यहाँ गएर जहिले पनि रेडियन मोडमा राख्ने, त्यसपछि त्यहाँ गएर स्ट्याट, क्यालकुलेटरको स्ट्याट भन्ने मोडमा लिएर जाने, स्ट्याटमा गएपछि कुन चाहिँ फङ्सन निकाल्यो सबै फङ्सनहरू निकाल्न मिल्छ। अनि सबै फङ्सन निकालिसकेपछि अब सबैको भ्यालु आइसक्यो, 5 15 सबैको भ्यालु आइसकेपछि यहाँबाट a1 a2 a3 को भ्यालु पनि आउँछ। यसलाई हामीले इक्वेसन सल्भ गऱ्यो भने सबै भ्यालु हामीलाई गिभन भयो। यो भनेको मतलब के हो त, 5 a1 plus 15 a2 plus 55 a3 equal to 54 एउटा इक्वेसन हैन, यो अर्को दुईटा इक्वेसन, यो तेस्रो इक्वेसन भनेपछि यो इक्वेसनलाई सल्भ गऱ्यो भने जस्तै फर्स्ट र सेकेन्ड सल्भ गऱ्यो भने हाम्रो ए वानको टर्म क्यान्सल हुन्छ, ए टू र ए थ्रीको टर्ममा आउँछ हैन। भनेपछि ए टू र ए थ्रीको टर्ममा यहाँ राख्यो भने ए वान र ए टूको टर्ममा आउँछ। यसलाई सल्भ गऱ्यो भने हाम्रो ए वानको भ्यालु आउँछ, ए टूको भ्यालु आउँछ, ए थ्रीको भ्यालु आउँछ। अनि यो फर्ममा लगेर राखेपछि अहिलेको हाम्रो इक्वेसन भनेको के हुन्छ त, इक्वेसन भनेको यो y equal to a1 plus a2x plus a3 x square, त्यो फर्ममा y1 equal to a1 plus अब यो हाम्रो a2x plus a3 x square, यो फर्ममा हाम्रो एन्सर आउँछ। This is the answer. यसलाई हामीले क्वाड्रेटिक पोलिनोमियल भनेर भन्छौँ र यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अर्को सिम्पसन्स एकदमै इम्पोर्टेन्ट क्वेसन, एकदमै पपुलर क्वेसन हो।
हैन। सिम्पसन्समा पनि बेसिक सिम्पसन्स हुन्छ, कम्पोजिट सिम्पसन्स हुन्छ। कम्पोजिट अलि बढी सोधिरहेको हुन्छ, त्यही भएर मैले कम्पोजिटको एक्जाम्पल लिइरहेको छु। कम्पोजिट सिम्पसन्स 1/3 भनेको यी सिम्पसन्स 1/3 मल्टिपल चोटि जोड्दै जोड्दै जाँदा कति हुन्छ भनेर सोधेको हैन। जस्तै सिम्पसन्स मेथड युज गरेर यो यनको भ्यालु गिभन छ भने जहिले पनि याद गर्नुहोस्, that is the composite Simpson's हैन। जहिले पनि यो सिम्पसन्स 1/3, सिम्पसन्स 3/8 यी कुराहरू सोधिरहेको हुन्छ, ट्रापेजोइडल सोधिरहेको हुन्छ हैन। अब सिम्पसन्स 1/3 रुल गर्नलाई हामीलाई इन्टिग्रेसन 0देखि 2सम्मको इन्टिग्रेसन गर्नु छ। फङ्सन हामीलाई eco power x square minus 1 dx यो हामीलाई गिभन छ भने ए को भ्यालु भनेको 0 भयो, बीको भ्यालु भनेको 2 भयो, एन इक्वल टु 8 यति गिभन छ भनेपछि एच निकाल्न सक्छौँ। एच भनेको b by a divide by n भनेपछि एच भनेको 0.25 फङ्सन हामीलाई गिभन छ। अब हामीलाई यहाँ हेरौँ, 0देखि 2सम्म जानु छ, बिचको इन्टरभल भनेको कति छ त 0.25 भनेपछि हामीलाई कतिवटा चाहियो त 8वटा भ्यालु चाहियो। 0देखि 0.25सम्म एउटा, 0.25देखि 0.5, 0.75, 1, 1, प्रत्येकचोटि 0.25को डिफ्रेन्समा हाम्रो 8वटा भ्यालु हुने भयो। त्यसलाई हामी वाइ 0देखि लिएर वाइ 8सम्मको भ्यालुहरू भनेर भन्यौँ। वाइ 0 हामी काउन्ट नगरेर वाइ 1देखि वाइ 8सम्मको भ्यालुहरू भन्यौँ, टोटल भ्यालु। अब यहाँ हेरौँ, सबैको भ्यालु निकाल्ने। सबैको भ्यालु भनेको function of x, function of x, यो एक्सको भ्यालु 0 राख्दा कति हुन्छ, 0.25 राख्दा कति हुन्छ, 0.5 राख्दा कति हुन्छ, सबै भ्यालुहरू यहाँ राख्दै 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 जाने। सबै भ्यालु राखेर सकिसकेपछि अब हामीले के गर्छौँ त फर्मुलामा राख्छौँ। फर्मुलामा सिम्पसन्स 1/3 भए भएर एच बाई 3 हुन्छ। अनि पहिलो र लास्टको भ्यालु एज it is, जहिले पनि फर्स्टको भ्यालु र लास्टको भ्यालु सबै एज it is छोडिदिने। अनि जति पनि इभन नम्बरहरू हुन्छ, इभन के अरे इभन भ्यालुलाई टूले मल्टिप्लाई गर्ने, जस्तै 2, 4, 6 इभनलाई टूले मल्टिप्लाई गर्ने। जति पनि अड भ्यालु हुन्छ अड भ्यालुलाई फोरले मल्टिप्लाई गर्ने। भनेपछि y1, y3, y5, y7 यी जति पनि भ्यालु छ यिनीहरूलाई चाहिँ फोरले मल्टिप्लाई गर्ने। यति गरेपछि हाम्रो सिम्पसन्स हामीलाई कति हुन्छ, सिम्पसन्सको 1/3 रुल हुन्छ। अब सबै भ्यालु गिभन छ, सबै भ्यालु गिभन भएपछि हाम्रो भ्यालु 14.5385 भनेर आयो। भनेपछि यसरी हामीले भ्यालुहरू निकाल्न सक्छौँ। यो भनेको हाम्रो सिम्पसन्स 1/3को भ्यालु भयो नि। यो पनि एउटा सोधिरहने क्वेसन मध्येको एउटा हो। यसलाई एकचोटि पज गरेर, भिडियोलाई राम्रोसित पज गरेर हेरेर अनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। विथ क्यालकुलेटरमा प्र्याक्टिस चाहिँ गर्नु होला। केही बिचमा प्रब्लम छ भने मलाई कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। ल, आजको लागि अर्को एउटा क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन, रमबर्ग इन्टिग्रेसन। लङ क्वेसन नै सोधिरहेको हुन्छ रमबर्ग चाहिँ प्रायः जसो हैन। रमबर्ग इन्टिग्रेसन गर्नलाई रमबर्ग प्राय किन सोध्छ त भन्दाखेरि रमबर्ग इन्टिग्रेसन गर्नलाई हामीलाई ट्रापेजोइडल रुल पनि चाहिन्छ। त्यही त्यही ट्रापेजोइडल रुललाई मल्टिपल तरिकाले गऱ्यो भने त्यसलाई हामीले रमबर्ग मेथड भन्छ। त्यहाँ ट्रापेजोइडल रुलबाट एउटा एन्सर निस्किन्छ, त्यो एन्सरलाई अझै बेटर बनाउने काम चाहिँ केले गर्छ त रमबर्ग इन्टिग्रेसनले गर्छ। त्यही भएर हामीलाई यो पार्टिकुलर केसमा इन्टिग्रेसनमा के क्वेसन दिइरहेको छ त, हामीलाई पहिला भनेको 4देखि 5.2सम्मको भ्यालु दिइरहेछ भनेपछि यचको भ्यालु निकाल्नु पर्यो। यचको भ्यालु हाम्रो b by a divide by 2 गऱ्यो भने 0.6 आयो। पहिलोचोटि 0.6, अर्कोचोटि 0.3, अर्कोचोटि 0.515। हामीले तिनवटामा यसरी हामीले डिभाइड गर्छौँ जहिले पनि, किनभने I1, I2, I3 निकाल्नको लागि तिनवटालाई हामीले डिभाइड गर्छौँ। अब 0.6 इन्टरभलले 4देखि 5.2सम्म जाँदाखेरि हामीले 4, 4.6 र 5.2 तिनवटा भ्यालु निकाल्यौँ। अनि हामीलाई ट्रापेजोइडल फर्मुलाले के भन्छ त भन्दाखेरि एच बाई 2 इन्टिग्रेसन निकाल्नाले एच बाई 2 पहिलो भ्यालु र दोस्रो भ्यालु एज it is छोडिदिने, पहिलो भ्यालु र लास्टको भ्यालु एज it is हुन्छ, बिचको भ्यालुलाई टूले मल्टिप्लाई गर्ने भन्छ। भनेपछि टू बिचको भ्यालुलाई हामीले टूले मल्टिप्लाई गर्छौँ, सर्टेन भ्यालु निस्किन्छ 0.79 या समथिङ निस्किन्छ, 0.795 समथिङ जति निस्किन्छ हाम्रो यहाँबाट। सिमिलरली यचको भ्यालु 0.3 लिँदाखेरि मल्टिपल अलि अलि धेरै भागमा डिभाइड भयो हैन, फोरबाट 4.3, 4.3बाट 4.6, 4.6बाट 4.9, 5.2 भयो। अब यसको पनि फङ्सनहरू निकाल्ने, यसको यो गिभन इक्वेसन यो लग एक्स हो हैन, लग 4 गर्दा यति आउँदो रहेछ, लग 4.3 गर्दा यति आउँदो रहेछ। अब यसमा पनि के गर्नु पर्यो, आइटीको भ्यालु 0.3 डिभाइड बाई 2, पहिलो र लास्टको एज it is, बिचको जति पनि भ्यालु छ बिचको सबै भ्यालुलाई टूले मल्टिप्लाई गर्ने भनेपछि यति भ्यालु आयो 0.794 आयो। अब 0.115 लिँदाखेरि के हुने भयो त, फोरबाट 5.2सम्म लिनु पर्यो, 4बाट 5.2सम्म लिँदा 0.15ले हाम्रो धेरैवटा इन्टरभल आयो। प्रत्येक इन्टरभलको फङ्सनको भ्यालु निकाल्ने। अनि I3 निकाल्दा एच बाई 2, अनि पहिलो र लास्टको भ्यालु सेम, बाँकी जति पनि भ्यालु छ सबैलाई टूले मल्टिप्लाई गर्ने। भनेपछि I1 आयो, I2 आयो, I3 आयो, तिनवटा भ्यालु आयो। अनि अब फर्मुला अनुसार अब हामी I4 निकाल्छौँ। I4 4 I2 minus I1 divide by 3 गऱ्यो भने I4 निस्किन्छ। I5 फेरि 4 I3 minus I2 divide by 3 गऱ्यो भने I5 निस्किन्छ। अनि लास्टमा निस्किने आईको भ्यालु चाहिँ कति हुन्छ त? 4 I5 minus I4 divide by 3 गऱ्यो भने this is the answer. अब यहाँ हेरौँ, पहिलोचोटि हाम्रो ट्रापेजोइडलले गर्दा 0.795 आएको थियो। त्यो एन्सरलाई चाहिँ यसले के गर्यो? इम्प्रुभ गर्यो, 0.791मा इम्प्रुभ गर्यो भनेपछि बेटर एन्सर निकाल्यो। त्यही भएर ट्रापेजोइडल र रमबर्ग इन्टिग्रेसन चाहिँ एकदमै पपुलर क्वेसन मध्येको एउटा क्वेसन हो, लङ क्वेसन नै सोधिरहेको हुन्छ है। त्यही भएर यी क्वेसनहरू चाहिँ गर्नु पर्यो। त्यही भएर मैले एकदम क्विकली एक्जाम पोइन्ट अफ भ्यूलाई 11वटा क्वेसनहरू चाहिँ मैले यसमा रिभ्यू गरेँ, होइन। यो क्वेसनहरूलाई एक्चुली पज गर्नु बिस्तारै र क्यालकुलेटर युज गरेर बिस्तारै प्र्याक्टिस गर्नुहोस्। र यो क्वेसनहरूमा काहीँ केही प्रब्लम छ भने चाहिँ मलाई के अरे कमेन्ट गर्नु होला। मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. मैले यसमा च्याप्टर 1, 2, 3को बनाएँ, 4, 5, 6को म अर्को भिडियो बनाउँछु। र मलाई कुनै के अरे केही प्रब्लम भने कमेन्ट गर्नु होला र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।